जिल्ला उद्घोषकले भन्नुभयो कि कपाल फुलेको, उहाँको अभिव्यक्ति र उहाँको स्पिचले वास्तविक रूपले उहाँको कपाल धेरै कालो भएको मैले आज अनुभूति गरेको छु। अन्य धेरै कुराहरू हामीलाई उत्साहित पनि गराएको छ। हामी हरेक समस्याको समाधान गर्न सक्छौँ भन्ने विश्वास पनि छ। तर यी सबैकोतिर एउटा वास्तविकता लुकेको छ। अरूलाई औँला ठडाउनुभन्दा पहिले आफ्नो थैली कष्ट पनि सिक्नुपर्छ। यसबाट म आफ्ना कुरा राख्न चाहन्छु। तराईवासीहरू हुनुहुन्छ, त्यहाँका जनताहरूले सुस्ताको सुरक्षा गरेका छन्। नेपालमा अहिले गिरिजाप्रसाद कोइराला हुनुहुन्न, सुशील कोइराला हुनुहुन्न, अरू सबै पूर्व प्रधानमन्त्री हाम्रा सामान्य हुनुहुन्छ। चाहे शेरबहादुरजी होस्, चाहे प्रचण्डजी होस्, चाहे बाबुरामजी होस्, माधवजी होस्, झलनाथजी होस् वा केपी ओलीजी अहिले दोस्रोचोटि हुँदै हुनुहुन्छ। सुस्ताका जनताले के गरेका थिए? त्यहाँका जनता दिन दिन लड्छन्, आफ्नो सुरक्षा गर्न जान्छन्। सधैँ सुस्ताको लडाइँ काठमाडौँको निम्ति राजनीति नारा बन्यो, भोट पाउने मसला बन्यो। कसैले पनि त्यहाँ सुरक्षा दिन सकेन। राजा ज्ञानेन्द्रको बेलामा हेलिकप्टरबाट त्यहाँ सुरक्षा राखियो। सुन, यहाँ महत्त्वपूर्ण कुरा छ। राखियो, राखिसकेपछि तिनीहरूले सुरक्षाका निम्ति घर बनाइदिन भने हाम्रो चाहिने न्यायाधीशलाई हामीले प्रधानमन्त्री अध्यक्ष बनायौँ। हामीले मेरो साथी माधव गृहमन्त्री हुनुहुन्थ्यो, हामीसँगै एसएलसी दिएको माधव घिमिरे, हामीले त्यहाँको सशस्त्र प्रहरीलाई हामीले घर बनाइदिउँ भन्दा घुमेर आएपछि सिंहदरबारमा एउटा ठुलो मिटिङ गऱ्यौँ। हामीहरू सबैलाई राखेर हामी कुरा गर्दा घर बनाउन सक्दैनौँ भनेर पुलिसको आइजीहरूले भने। किन? मैले प्रश्न गर्दा त्यहाँ नेपालीको जमिनको लालपुर्जा नै छैन। मैले त्यहीबाट फोन गरेँ र गोपाल गुरुङलाई कति नेपालीको हातमा लाल पूर्जा छ भन्दा 48,000 हेक्टर भूमिको नेपालीको लाल पूर्जा छ, हजार वा 48 हेक्टरको लाल पूर्जा छ भन्नु। यसरी गृह सचिवले भन्यो कि यत्रो दुःख पाइरहेका छन्, लखेटिएका छन्, ती जनतालाई सुरक्षा दिनु पर्यो भन्दा गृह सचिवले भन्यो हामीले विशेष सुविधा दिन सकिँदैन, सरकारले सुरक्षा दिन सक्दैन भन्छ र सुरक्षा निकायलाई भवन समेत बनाउन दिँदैन। त्यो नेपालको अहिलेको पिक्चर, यो अवस्था हो। 1.8 किलोमिटर पुल बनाउनु पर्छ सुस्तालाई जोड्नका निम्ति। मलाई हामीले पैसा माग्यौँ, त्यहाँ पुल बनाइदिउँ भन्नु। त्यस बेलाको अध्यक्ष अर्थमन्त्रीले पैसा राख्नलाई डर आउँछ। मलाई मुख्य सचिवले लीलामणजीले भन्नु, तपाईँ आफै कुरा गर्नुहोस् न गएर भन्दा मैले त्यस बेलाको अध्यक्षलाई कुरा गर्दा अलिकति पैसा त राखिदिनुहोस् भन्दा किन कसरी राख्ने, तपाईँका नेतै त्यस्तै छन्, यही जवाफ मलाई उनले दिएका हुन्। यो नेपालको अवस्था हो। तपाईँले अरूलाई मात्र औँला ठडाउने कि तपाईँको थैलीको मुख पनि बन्द गर्ने प्रश्न यो आज सबैले गर्नु। खै ताली पिटेको, खै पिटेन। पहिला त आफू हुन पर्यो नि। तपाईँ कोराला नाकामा जानुहोस्, अहिले म 2 महिना अगाडि गएको छु, ठुला ठुला भवन बनेका छन्, चाइनाले बनाइदिएको छ, थाहा छ? काली गण्डकी कोरिडोर नाम आउँछ चुनावका बेलामा भोट माग्नका निम्ति। माटो जतासुकै सोरेको छ, ढुङ्गा एक ठाउँमा पनि छोडेको छैन। चाइनाले त्यो खाली भूमिमा एक एक सेकेन्डमा गाडी डुलाउँछ। हाम्रो एउटा पनि सुरक्षा निकाय छैन। यो नेपालको वास्तविकता। हामीसित सेना छ, हामीसित सशस्त्र प्रहरी छ, हामीसित जनपद प्रहरी छ। यिनी प्रधानमन्त्री भएका, यिनी ठुला पदमा भएका, यिनका अगाडि र पछाडि टुवा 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 गाडी हिँड्छन्, सिमानामा छैन। यही नेपालको अहिलेको यो अवस्थाबाट हामीले के पहल गर्ने? विदेशीसित लडौँला, लड्न नसक्ने नेपाली त होइनन् नि। 245 वर्ष अगाडि अमेरिकाको चिन्ह थिएन राष्ट्रको, संसारका राष्ट्रहरू थिएनन्, नेपाल बनाएका हुन् नि। सेकेन्ड वर्ल्ड वारमा तपाईँलाई वीर गोर्खाली पदवी पाएका हुन् नि। त्यति बेला नेता पनि इमान्दार थिए। अहिले नेताहरू सिंहदरबारको कुर्सी का लागि एमएसटीको खरदारसित चाकरी गर्छन्। यसको बारेमा छलफल गर्ने कि नगर्ने? कसका निम्ति लड्ने? देशका निम्ति लडौला। आज देशका सिमानामा सुरक्षा छैन, यिनका घर वरिपरि ठुला पर्खाल लगाएर सुरक्षाका निम्ति गार्ड राखेका छन्। योभन्दा लाजलाग्दो कुरा संसारको इतिहासमा कहाँ हुन्छ? संसारका राष्ट्रमा कहाँ हुन्छ? यो बारेमा बोल्ने कि नबोल्ने? रसिद काटिदियो छ, कोही काङ्ग्रेसको, कोही कम्युनिस्ट पार्टीको, कोही अर्काको रसिद काटियो छ। आफ्नो नेता नेता हो, आफ्नो नेताले कसको दलाली गर्छ थाहै छैन। यसबाट हामी मुक्ति हुने कि नहुने? अहिलेको जेनेरेसनले गर्ने के हो? अहिलेका युवा पुस्ताले गर्ने के हो? अब पहिला हामी हुन पर्यो, पहिला मेरो देश हो। कुनै पनि युवाले पहिला मेरो देश हो, दोस्रो विचार हो, ती दुईटा कुरालाई बोक्ने पार्टी हो, त्यसलाई लिड गर्ने बल्ल नेता हो। नभन्नु जनि यस्तै नाकाहरूले फटाहरूले ठगले लुटेर खान्छन्, तपाईँ हामी मरिराख्ने हो। यही हो। मैले मेरो जीवनमा, म नेपालको राजनीतिमा, विद्यार्थी राजनीतिमा सबैभन्दा बढी राजनीति लामो समय गरेको। घनश्याम भूषालजी र म पाल्पामा 4-4 घन्टा हामी भाषण गर्थ्यौँ। ठाकुरजी आउनुहुन्छ, स्कुलमा पढ्नुहुन्थ्यो, उहाँहरू गरेका हुन्। तर त्यसको हात लाभ के हो? अस्ति सुभाष नेवाङजीले पेपरमा भन्दै हुनुहुन्थ्यो, एउटा मिडियामा भन्दै हुनुहुन्थ्यो, मेरो राजनीति नै सीमा मिचिएको विरोधबाट सुरु भएको भन्नुहुन्थ्यो। तर उहाँ सभामुख हुनुभयो। नेपालमा नाकाबन्दी हुँदा भारतको सदनमा छलफल हुन्छ, नेपालको नाकाबन्दी हुँदा नेपालको सदनमा छलफल भएन र सुभाष नेवाङजीले छलफल पनि गराउनु भयो। नेपालले विषादी औषधि खानुपर्दा सम्बन्ध बनाउनका निम्ति नेपालले विषादी औषधि खानुपर्ने, नेपालको सम्बन्ध संसदमा छलफल हुँदैन। नेपाल डुब्दा नेपालको सदनमा छलफल हुँदा सदन बन्द हुन्छ। हामीले कल्पना गरेको हाउस अफ कमन र हाउस अफ लर्ड के हो? हाउस अफ कमन जनताका कुरा, राष्ट्रका कुरा सदनमा उठ्ने होइन। कहिले राष्ट्रको कुरा सदनमा उठ्यो? कहिले जनताका कुरा उठायो? कहिले उठ्यो? भ्रष्टाचारको कुरा कहिले उठ्यो? आज यही विडम्बना कुरा उठ्यो भने भारत रिसाउँछ र मेरो सरकार बन्दैन। यो पनि ताल हो। अर्को देश रिसाउँछ, यो पनि तरिकाले देशको नेतृत्व गर्न सकिन्छ, गर्न सकिँदैन। यो देशको वास्तविक चित्र हो। त्यसकारण मैले भन्छु कि मेरो अनुभव भन्छ, कुनै पनि व्यक्ति चाहे काङ्ग्रेसका होला, चाहे नेपाल कम्युनिस्ट पार्टीका होला, तर तिमीले सदनमा देशको कुरा बोल्छौ कि बोल्दैनौ, त्यहाँबाट नेपालको राजनीति अब सुरु गर्नुपर्छ। तब पो नेता हुन्छ। पार्टीको भरमा, रसिदको भरमा जस्तालाई पनि बोक्न पर्ने, त्यहाँदेखि वीर गोर्खाली हुने नि, ठग गोर्खाली हुने नि अहिलेको अवस्थामा। योभन्दा विडम्बना के हुन्छ? यो देशको वास्तव, यसलाई अब हामी कसरी लैजाने? यो चुनौती हो। यो कुरा शेरबहादुरजीले ग्रहण गर्न पर्दैन, प्रचण्डजीले गर्न पर्दैन, झलनाथजीले गर्न पर्दैन, माधव नेपालजीले गर्न पर्दैन, बाबुरामजीले गर्न पर्दैन। जो श्रीमन्त प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले जवाब दिनु पर्दैन। अरू कुनै देश हुन्थे भने मलाई यस्ता नेताहरूलाई सदस्यता पनि पार्टीहरूले दिने थिएन। यो कुरा पनि मैले भन्नु, मैले कुनै लुकाएको कुरा होइन, कुनै यस्तो कुरा होइन। यस्तो पनि देश हुन्छ। आज देश प्राथमिकतामा छैन, जनता प्राथमिकता छैन, नेता व्यक्ति गुट, कुनै पनि नेपालको नेता पार्टीको नेता बन्न सकेको छैन। गुट, उपगुट, गिरोह, परिवारको नेता बनेको छ। त्यसले देश कसरी हाँक्न सक्छ? त्यसैको फाइदा आज विदेशीले हामीलाई आक्रमण गरिरहेको छ। संयोगले, नेपाल माताको कृपाले देशको निम्ति अहिले सर्वदलीय सहमति भएको छ। तर त्यो सहमति भएको छ, सबैभन्दा राम्रो काम हो। तर त्यो सहमति भइसकेपछि के के भइरहेछ त? के के कुरा भइसकेको छ त? हामी विभिन्न तरिकाले कुरा गर्न सक्छौँ। हामी धार्मिक तरिकाले धार्मिक गुरुहरूको तर्फबाट पनि कुरा गर्न सक्छौँ, सामाजिक स्थितिको आधारमा पनि कुरा गर्न सक्छौँ, सांस्कृतिक आधारमा पनि कुरा गर्न सक्छौँ, कर्मचारीको आधारमा पनि कुरा गर्न सक्छौँ।
राजनीतिको आधारमा पनि कुरा गर्न सक्छौँ। अहिले सरकारले के के आधारमा उसको स्टेप कहाँ पुर्याएको छ थाहा हुन पर्दैन। हामी त अलिअलि नेता बोलिदियो भने ताली पिटिउँछ, हिँडिउँछ, जिन्दाबाद भनिउँछ, लाठी खाछ, उनका छोरछोरी विदेश पढ्छन्, गरिबका छोरा लाठी खाछ, यिनलाई भोट हालिदिउँछ, कहाँबाट मुलुक बन्छ? अझ धेरै कुरा, अझै धेरै लुक्छन्। यो अवस्था हो देशको, यो देशको वास्तविकता हो। यो वास्तविकतालाई अब हामी मनन गरौँ, अब अगाडि बढाउँ, होइन भने कसरी हुन्छ? चाणक्यले भन्छ, चाणक्य सानो थियो, उसको आमाले उनी खेल्न गएको बेलामा एउटा ज्योतिषलाई हेराइछन्, भन ज्योतिष मेरो छोरो के हुन्छ? ज्योतिषले भनेछ, तिम्रो छोरो यो दुनियाँलाई राज्य गर्छ, राज गराउँछ भनेर भनेछ। आइछन् आमा त आत्तिछन्, यो अब राज गरेर भयो, राज्य गर्न थाल्यो भने त मलाई कसले माया गर्छ भनेर आमा आत्तिछन्, म त एक्लै हुने भएँ भनेर आत्तिछन्। छोरालाई आइसकेपछि भनिछन्, त अब ठुलो मान्छे हुने भइस्, म त एक्लै बस्न पर्ने भयो। तर ज्योतिषले के भनेछ भने, हेर तिम्रो छोराको चाणक्यको दाँतमा शेषनागको चिन्ह छ भनेर भनेछ। भनेपछि आमाले हेर्दा शेषनागको पनि चिन्ह छ, ज्योतिषले भनेको शेषनागको चिन्ह तिम्रो दाँतमा छ भनेर भन्छ। चाणक्यले चट्ट एउटा ढुङ्गो ल्याएछ, त्यही दाँत भाँचिदिएछ। हाम्रा नेताहरूले त्यो लोभको, सिंहदरबारको लोभको, पैसा कमाउने लोभको, परिवारलाई धनी गराउने लोभको स्वार्थको दाँत भाँच्न सक्नुपर्छ नेपालको जनताले। त्योभन्दा विकल्प छैन। गरिबका छोरालाई रसिद कमाएर, ठुला घर बनाएर, ठुला पर्खाल लगाएर बसेर नेसनको सुरक्षा हुन सक्दैन। एकातिर भारत, एकातिर चीन। चीनको डिप्लोमेसी साइलेन्ट डिप्लोमेसी, त्यही न हो, साइलेन्ट डिप्लोमेसी। उसले के गर्दैछ हामीलाई थाहा छैन। भारतको